जीवन साथी आदरणीय दाई वरिष्ठ गीतकार कर्णदासज्यू, मेरा आदरणीय गुरु कवि अमृत प्रसाद आचार्यज्यू, अघिल्लो दीर्घामा रहनुहुने वरिष्ठ साहित्यकार मनु मन्दिरज्यू, देवी गुरुङज्यू, यस नगरपालिकाका जनप्रतिनिधि साथीहरू, मञ्चासीन अन्य अतिथि, साहित्य कला र सङ्गीतसँग आबद्ध सम्पूर्ण आदरणीय महानुभावहरू, क्षेत्रबाट आजको यो कार्यक्रमका आकर्षकका रूपमा उपस्थित हुनुहुने द्वय सर्जकका सङ्गीत र उहाँका स्वरहरू सुन्नलाई लालायित भएर उपस्थित हुनुभएका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई अभिवादन छ, नमस्कार। सबैभन्दा पहिले म हाम्रो यो सुन्दरहरैचा नगरीमा केपी भाइको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने वरिष्ठ सङ्गीतकार, वरिष्ठ गायिका मीरा राणाज्यूलाई सम्पूर्ण नगरवासीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यही कार्यक्रममा केपी भाइले निमन्त्रणा गर्नुभयो नझरेका फुलहरू मार्फत स्वरका धनी स्वर सम्राट आदरणीय कर्णदासज्यूलाई पनि म यो कार्यक्रममा यो नगरपालिकाको तर्फबाट, नगरवासीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। त्यसै गरी अन्य कलाकार साथीहरू आउनुभएको छ, सङ्गीतज्ञ साथीहरू आउनुभएको छ, उहाँहरू सबैलाई एकमुष्टमा म हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरेर केपी भाइलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने परिवर्तन कुनै पनि विषयमा प्रवेश, कुनै पनि विषयको अनुसन्धान, खोज र त्यसको व्यवस्थापन कुनै न कुनै एउटा सर्जकबाट सुरु हुन्छ र त्यसलाई समयान्तरसँगै समाजले रूपान्तरण गर्छ र समाजले यदि त्यो सफलतातर्फ उन्मुख भयो भने त्यसलाई औन गर्छ, होइन भने अनेकन कोणबाट त्योमाथि प्रहार हुन्छ र त्यो त्यसै शून्यमा बिलाएर जान्छ। आज केपी भाइले सुरु गर्नुभएको यो यात्रा, नझरेका फुलहरूबाट सुरु गर्नुभएको यात्रा आज 15औं श्रृङ्खलासम्म आइपुग्दाखेरि यो नगरमा यो मुलुकका मूर्धन्य कलाकारहरू, साहित्यकर्मीहरू, सङ्गीतकारहरू, गीतकारहरू, विभिन्न विधाका आदरणीय व्यक्तित्वहरूलाई सुन्दरहरैचा नगरपालिकामा ल्याउने जुन प्रयास आफ्नो एकल प्रयासबाट गरिरहनु भएको छ, जति नै प्रशंसा गरे पनि, जति नै धन्यवाद दिए पनि कम्ती नै हुन्छ। किनभने केपीजी जहिले जहिले कार्यक्रम लिएर हिँड्नुहुन्छ तब आदि हामी नगरवासीहरू, त्यसभित्र म पनि पर्न सक्छु, आदिले धन्यवाद दिन्छौँ, गर्नुहोस् भन्छौँ, सेवा दिन्छौँ। तर कतिले के भन्छौँ भने यो केपीको कामै यही छ, जहिले पनि एउटा एउटा चाहिँ कार्यक्रम लिएर आइरहन्छ भनेर घरको मान्छौँ। तर आज यो हल खचाखच पहिलोचोटि मैले केपी भाइको तेस्रो कार्यक्रम हो आज मैले उपस्थिति जनाएको। यत्रो सङ्ख्यामा यो नगरका, छिमेकी नगरका, वल्लो नगरपालिका पल्लो नगरपालिकाबाट पनि आदरणीय महानुभावहरू आउनुभएको छ, सबैलाई एकत्रित गर्नुभएको छ। तपाईँ केपी घिमिरेलाई म नगरपालिकाको एउटा प्रमुखको तर्फबाट, सिङ्गो नगरवासीहरूको तर्फबाट हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। यस सँगसँगै जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ केपी भाइले, मैले यो कार्यक्रमको निमन्त्रणा लिएर जाँदैखेरि उहाँलाई भनेको छु, अब यसलाई संस्थागत ढङ्गले अगाडि बढाउनुपर्छ। संस्थागत ढङ्गले अगाडि बढाउनका निम्ति तपाईँलाई नगरपालिकाले गर्नुपर्ने सम्पूर्ण सहयोगहरू नगरपालिकाबाट उपलब्ध हुनेछ र यसलाई संस्थागत रूपमा अगाडि बढाउनुहोस् भनेर हामीले भनेका छौँ। र केपी भाइले पनि अठोट गर्नुभएको छ। यो नझरेका फुलहरू भन्ने जुन उहाँले शीर्षक राख्नुभएको छ, यसैमा एउटा संस्था दर्ता गरेर अब संस्थागत ढङ्गले, किनभने अब उहाँ संस्थागत ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ र संस्थागत ढङ्गले अगाडि बढ्नका निम्ति नगरपालिकाको तर्फबाट जे सहयोग गर्नुपर्छ हामी तयार छौँ। यो सँगसँगै यो वर्ष हामीले भर्खरै बजेट बनाएका छौँ। यो बजेट बनाउँदाखेरि हामीले कला, साहित्य र सङ्गीतलाई एउटा यो नगरको अभिन्न अङ्गको रूपमा ग्रहण गर्दै कला, साहित्य र सङ्गीततर्फ पनि ठूलो धनराशि हामीले छुट्याएका छौँ। त्यसले यो नगरको कला, साहित्य र सङ्गीतको अझै चाहिँ सिर्जनालाई अझै अगाडि बढाउनका निम्ति, कला, साहित्य, सङ्गीतलाई अझै व्यवस्थित गर्नका निम्ति नगरपालिकाले पुरा ध्यान दिनेछ। सबै नगरवासीको तर्फबाट पूर्ण रूपमा सहयोग हुनेछ र केपी भाइले चालेका पाइलाहरूमा अझै साथीहरू सहभागी हुनुहुनेछ। कि कला, साहित्य र सङ्गीतलाई नगरपालिकाले अहिले विशेष कार्यक्रमको दर्जा दिएको छ र विशेष कार्यक्रमको रूपमा हामीले बजेट विनियोजन पनि गरेका छौँ र यो वर्ष नझरेका फुलहरूलाई पनि संस्थागत गर्नका निम्ति नगरपालिकाले सहयोग गर्नेछ। यस्तै खालका अन्य संस्थाहरू हामीसँग अरू पनि संस्थाहरू छन्। विराट साहित्य समाज भन्ने संस्था छ, त्यो संस्थालाई पनि हामी उत्तिकै नै अगाडि बढाउन खोजिरहेका छौँ र सबै क्षेत्रलाई समेटेर कलालाई, साहित्यलाई, नाटकलाई, सङ्गीतलाई लगायत यो भित्र पर्ने सबै तबकाहरूलाई समेटेर यो वर्ष नगरपालिकाले यसलाई एउटा खाका तयार गरेर यो सम्पूर्ण नगरवासीहरूको तर्फबाट अगाडिको बाटो तयार गर्नका निम्ति हामी स्रष्टाहरूलाई, सर्जकहरूलाई एकत्रित गर्नेछौँ र त्यो किसिमका कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ। यति नै मैले तपाईँहरूलाई जानकारी गराएँ। फेरि पनि एकचोटि केपी भाइलाई मुक्त कण्ठले प्रशंसा गर्दै हामी सबै नगरवासीहरूले आजसम्म जे जसरी सहयोग गर्यौं, व्यक्तिगत रूपमा गर्यौं, अब संस्थागत रूपमा नगरपालिका तपाईँ जस्ता स्रष्टाहरूसँग सधैँभरि सँगै छ, सधैँभरि साथ दिनेछ। त्यसका निम्ति सबैलाई आह्वान गर्दै, अनुरोध गर्दै फेरि पनि एकचोटि लोकप्रिय गायक मीरा राणा, कनरदास लगायत आदरणीय गुरु अमृत आचार्य लगायत म्याडमहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यो नगरपालिकाको नगरवासीहरूको तर्फबाट, हामी सबै जनप्रतिनिधिहरूको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना समेत व्यक्त गर्दै यो कार्यक्रमको व्यवस्थापन गर्नलाई नगरपालिकाको तर्फबाट सहयोगको प्रतिबद्धता पनि मैले व्यक्त गरेको छु केपीजीसँग। त्यो सहयोग तपाईँमा हुने नै छ भन्ने विश्वास दिलाउँदै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।